यो भिडियो पार्ट 2 हो। पार्ट 1 मा चाहिँ मैले बागलुङ मन्दिरमा पूजा गरेको भिडियो हालेको थिएँ र अब हाम्रो पार्ट 2 भिडियोमा चाहिँ पञ्चकोट जाने भिडियो हुनेछ।
हामी चाहिँ माथि मेन मन्दिरमा चाहिँ पूजा गरेर आइसक्यौँ। अनि अहिले चाहिँ यहाँ तल आएको छौँ। दाइ, यसको मिनिङ के हो?
कुनको मिनिङ?
यसको मिनिङ।
यो बिहेको संस्कार हो।
हँ? त्यो दुलै, दुलै डोली।
बिहे गरेर यसरी लाने डोली, बिहेको
अनि उयो अगाडिको चाहिँ यो धनुष बोकेर।
तिर हानेको, सिकार गर्ने भनेको।
ए, अनि यो चाहिँ यस्तो सानो सानो मन्दिर छ चुटुक्काको। गराउन गर।
ढाड दुख्छ भन्छ होइन? त्यो त। उयसमा 28 लाख सन्चो हुन्छ अरे।
के खाने हो?
के खाने? भात खाने हो र?
भात खाने भयो यता, भात खाने भयो यता। के के खाने खाएको?
कति खानु भात घरै खाएको? बिहानै बेलुकै दिउँसै। हामी यहाँ चाहिँ यहाँ खाजा खान जाँदैछौँ।
ख्याचे खाने। खेचे, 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 खेचे।
हामी चाहिँ अहिले पञ्चकोट जाँदैछौँ। अगाडि गाडी, मेरो अगाडि गाडीमा हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ छौँ। अनि हामी जाने चाहिँ एकदमै माथि हो, तर कहाँ हो थाहा छैन। माथि एकदमै डाँडामा छ क्या त्यो पञ्चकोट चाहिँ। Let's see. सुन्तला।
फागुनको महिना चाहिँ सुन्तला है।
तपाईँको बाइक पनि यस्तै हो? के हो त्यो मुन्तला? पुराना घरहरू यहाँ छन्, पुराना पुराना जमानाको घरहरू भन्न नमिल्ने।
अनि यो काठफल।
यहाँ काफलहरू फलिरहेको छ। यहाँ पुरानो घर छ, यता नि पुराना घरहरू छन्, छोडेका घरहरू, यता एक दुईटा, यता खेतबारीहरू। श्री त्रिपुरेश्वर महादेव मन्दिर। यही हो पञ्चकोट भनेको। पञ्चकोटमा के नै छ र यहाँ? यहाँ चाहिँ एउटा ठुलो गणेश, के अरे, हनुमान,
एकछिनलाई जाडो भयो भने खट।
हनुमान भगवानको उस छ। यो हामी माथि डाँडामा आएर हो कि जाडो भएको, तल त छैन त्यस्तो। यो घोडा चढेको कति नि? हँ? यहाँ चाहिँ चिसो। अब चाहिँ हामी तल जान आँटेको।
नहेर्नु है, त्यहाँ गएपछि नि हेर्न पाइएन, जता हाले नि। राम्रो भ्यूहरू देखिन्छ। अब जाने भइयो। बाबाले चाहिँ त्यहाँ बाघको मुखमा हात हाल्नु भयो। छिर्यो? छिर्यो?
रामायणको बाघ चाहिँ कि त्यो बाघ।
सो हामी चाहिँ पञ्चकोट पनि घुमेर भ्याइसक्यौँ। अब चाहिँ मोबाइलमा पनि चार्ज सिद्धिसक्यो। आज चाहिँ घुमघाम रमाइलो भयो, मन्दिरमा पूजा गर्न आएको थियौँ। अनि यहाँ माथि त पूजा गर्ने भन्दा पनि यतिकै हेर्ने घुम्नको लागि हो मेन चाहिँ। अनि अब चाहिँ त्यही हो, आजको दिन चाहिँ यति नै भयो। बागलुङ मन्दिर र पञ्चकोट घुमेर नै आजको दिन सकियो होइन। अनि हामी चाहिँ अब घर फर्किन लागेको, चार्ज पनि सिद्धियो, रात पनि भइसक्यो। सो ओके, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। So bye bye guys, love you all.
एकछिन एकछिन हामीहरू चाहिँ घर फर्किँदै थियौँ र घर फर्किने क्रममा चाहिँ हामीले बाटोमाथि एउटा मन्दिर देख्यौँ र त्यो मन्दिरमा चाहिँ हामी सबैजना गयौँ। र यो मन्दिरको नाम चाहिँ सहस्रधारा भन्ने सुनेको छौँ। र यहाँ चाहिँ टोटल 108वटा धारा छ र एउटा शिवजीको मूर्ति पनि छ। सो यहाँ माथि चाहिँ एउटा सानो छरो आइरहेको छ र त्यही छरोबाट चाहिँ 108वटा धाराबाट चाहिँ पानी यसरी बगिरहेको छ। अनि हामीहरू चाहिँ सबैजना यहाँ आएर एकछिन हेऱ्यौँ, दर्शन गऱ्यौँ र फर्किँदैछौँ। र यहाँबाट चाहिँ एकदमै राम्रो सुन्दर खोला नाला गाउँहरू चाहिँ देखिन्छ। सो तपाईँहरू चाहिँ बागलुङ मन्दिरबाट पूजा गरेर फर्किँदै हुनुहुन्छ भने एकचोटि यहाँ पनि आएर दर्शन गरेर जानुहोला।